औद्योगिक क्षेत्रहरू स्थापना गरेका छौँ, तर उद्योगहरू स्थापना भएका छैनन्। लगानी सम्मेलन गरेका छौँ, लगानी आएको छैन। हामी एफडिआई यस्ता यस्ता एफडिआई भित्र्याउँछौँ, 10 करोड लिएर आउँछ, 85 अरब लिएर जान्छ। हामी एफडिआई भनेर दङ्ग परेका हुन्छौँ। 10 करोड लगानी गर्छ, 85 अरब लिएर जान्छ। कस्तो एफडिआई होला? यस्तै यस्ता एफडिआईहरू हामी चाहन्छौँ जसले नेपालमा खास लगानी गर्दैन, खास रोजगारीका अवसर पनि सिर्जना गर्दैन। खालि एउटा दृष्टान्तको मात्रै कुरा गरेको, तर नेपाली पैसा चाहिँ नसामा सिरिन्ज राखेर सरर तानेर लिएर जान्छ। यस्ता खालको हामीलाई चाहिएको यहाँ उद्यमशीलताको विकास गर्ने हो, यहाँ उद्योगहरूको स्थापना गर्ने हो, देशलाई औद्योगिकरणतर्फ लाने हो, रोजगारीका अवसर सिर्जना गर्ने हो र मुख्य लाभ नेपाललाई हुनु पर्यो। नेपाललाई लाभ नहुने, अरूलाई मात्रै लाभ हुने होइन। हाम्रो पुँजी र प्रविधिले पुगेन भने पुँजी र प्रविधि बाहिरबाट आकर्षित गर्ने, इन्भेस्ट गराउने वा ट्रान्सफर गर्ने त्यो बाटो लिनुपर्छ। तर मुख्य रूपमा आफूले विकास गर्ने, पुँजीको सिर्जना गर्ने, उत्पादनबाट त्यो विकास गर्ने, त्यस कामतिर लाग्नुपर्छ। यस सन्दर्भमा सरकारसँग मेरो कुराकानी भइरहेको छ। वर्तमान बजेटको सम्बन्धमा, त्यसको कार्यान्वयनको प्रभावकारिताको सम्बन्धमा, त्यसलाई कसरी प्रभावकारी ढङ्गले अगाडि लान के के सच्याउनुपर्छ, ती कुराहरूको सन्दर्भमा म कुरा गरिरहेको छु। र अब हामीले कृषि आधारित उद्योग र अन्य उद्योगहरू, कृषिको आधुनिकीकरण, त्यस्तै अन्यत्रको आधुनिकीकरण, उत्पादनमा प्रविधिको प्रयोग, उत्पादकत्व वृद्धिमा प्रविधिको प्रयोग, उद्योगमा प्रविधिको प्रयोग लगायतका कामहरू हामी कति गर्न सक्छौँ, त्यसले हाम्रो औद्योगिकरणको भविष्य निर्धारण गर्छ। कृषिको आधुनिकीकरण गर्न सकिएन भने, औद्योगिकरण गर्न सकिएन भने 60% जनता अहिले पनि त्यसमा निर्भर हुने, त्यसमा आधारित कृषिलाई आधुनिकीकरण गर्न नसकिने, व्यावसायिकीकरण गर्न नसकिने, औद्योगिकरण गर्न नसकिने हो भने त्यो हिजोकै स्थितिमा रहेर एक्सटेन्डेड टाइप अफ एग्रिकल्चर त्यो अब निरन्तर अगाडि जान सक्दैन। हिजोको प्रडक्सन युनिट, एउटा फ्यामिली एउटा प्रडक्सन युनिट हिजो हुन्थ्यो भने अब त्यो परिस्थिति परिवर्तन भयो।